हामी आज विशेष गरी तीजको अवसर पारेर तीज मिलन कार्यक्रम गर्न, रमाइलो गर्न, मनोरञ्जन गर्न नै भेला भएका हौँ। मनोरञ्जन नै हाम्रो आजको कार्यक्रमको पहिलो प्राथमिकता हुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै मनोरञ्जन त हाम्रो जीवनको अपरिहार्य आवश्यकता नै भइसकेको छ, तर त्यसको साथसाथै हामीले केही कुराहरू पनि सिक्ने अवसर यसै बेला लिन सक्नुपर्छ भन्ने जस्तो मलाई लाग्यो। र हामीले विभिन्न क्षेत्र वर्गमा काम गर्नुहुने, विभिन्न ठाउँमा काम गर्नुहुने अग्रज महिला व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूलाई निमन्त्रण गरेर अतिथि बनाएका छौँ। उहाँहरूले पनि तपाईँहरूलाई केही कुराहरू अवश्य पनि सिकाएर जानुहुनेछ। तीजको अवसरमा नाचगान गर्ने, रमाइलो गर्ने अवसर छोपेर मैले पनि तपाईँहरू समक्ष केही कुराहरू राख्ने जमर्को गरेकी छु। र यो कुराहरू मैले ब्युटिसियन साथीहरूलाई मात्र होइन, र आज आउनुभएका हाम्रा अतिथिज्यूहरूलाई पनि ब्युटिसियनहरूको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्ना कुराहरू भन्न चाहन्छु। आज ब्युटिसियनहरू देशमा 3 लाखको हाराहारीमा छौँ, तर यो कति छौँ भन्ने कुराको अहिलेसम्म अड्कल गरेको छैन, आङ्कलन गरेको छैन राज्यले। हामी 3 लाखको हाराहारीमा छौँ भन्ने कुरा चाहिँ ब्युटिसियन सङ्गठनले नै लगभग अन्दाज गरेको विषयवस्तु हो। 3 लाखको हाराहारीमा ब्युटी पार्लर खोलेर यो व्यवसाय सञ्चालन गर्ने ब्युटिसियनहरूले कतिजनालाई रोजगारी दिएका छन् भन्ने कुराको अनुमान पनि हामीले सहजै लगाउन सक्छौँ। त्यसमा पनि बिर्तामोड नगरपालिकाभित्र 150 भन्दा बढी ब्युटी पार्लरहरू सञ्चालित छन् र ती 150 ब्युटी पार्लरमा रोजगारको व्यवस्था पनि छ, अन्य त्यसमा काम गर्ने सहयोगीहरू पनि छन्। र यो महिला सशक्तिकरणको लागि यति ठुलो सङ्ख्या महिलाहरूको स्वरोजगारमा सम्मिलित भएर आफ्नै देशभित्र स्वआर्जन गर्न तल्लीन छ भने यस्ता महिलाहरूलाई राज्यले के गरिरहेको छ भन्ने कुराहरू पनि म यहाँहरूलाई बताउन चाहन्छु। हाम्रो राज्यले हामीलाई के दियोस्, राज्यले हामीलाई कस्तो व्यवस्था गरिदियोस् भन्ने कुरा पनि म ब्युटिसियनहरूको तर्फबाट आज माग गर्न चाहन्छु। हामी ब्युटिसियनहरू आफ्नो पेसा सञ्चालन गर्नको लागि, आफ्नो व्यवसाय सञ्चालन गर्नको लागि विभिन्न ठाउँमा विभिन्न किसिमका सङ्घर्षहरू गर्दै आएका छौँ, तर पनि हाम्रो पेसा व्यवसाय भने जस्तो गरी फस्टाउन सकिरहेको अवस्था छैन। हामीले गर्न सक्यौँ भने, गर्न चाह्यौँ भने र हामीलाई राज्यले पनि कुनै किसिमको सेवा सुविधा उपलब्ध गरायो भने यो पेसालाई हामीले उत्तरोत्तर प्रगति गर्दै लानेछौँ। हुन त हाम्रो पेसा, हाम्रो व्यवसाय, हामीले गरेको सिप अपरिहार्य आवश्यकता होइन, यो विलासिताको आवश्यकता हो। हामीले ब्युटी पार्लर खोलेनौँ भने पनि मान्छेहरूको घरमा चुलो नबल्ने अवस्था रहँदैन, तर पनि यो अहिलेको जमानामा समय सापेक्ष अवस्थामा चाहिँ अत्यन्त जरुरी भइसकेको छ। हामी अहिले पनि धेरै साथीहरू तीजको कार्यक्रममा एक महिनादेखि रमाइरहेका छौँ र हरेक दिन ब्युटी पार्लर गएर आफूलाई राम्री बनाएर, सुन्दर बनाएर निस्कने प्रचलन तीव्रतर रूपमा बढ्दो पनि छ। मान्छेले आफूलाई राम्रो बनाएर ऐना अगाडि उभिँदा आफूमा कन्फिडेन्स बढ्ने कुराहरू चाहिँ वैज्ञानिकहरूले पनि पुष्टि गरेका छन्। उमेर ढल्कँदै गएपछि जब मान्छेको कपाल काल फुल्दै जान्छ, सेतो हुँदै जान्छ, उसमा निराशा पैदा हुन्छ रे। त्यति बेला उसले आफ्नो कपालमा कालो लगाएर ऐना हेऱ्यो भने उसले आफूलाई जवान महसुस गर्छ र उसमा अरू थप ऊर्जा हुन्छ भने ब्युटी पार्लरले पनि त्यसरी त्यस्ता खालका निराश बन्दै गएका अवस्थाका महिलाहरूलाई पनि ऊर्जा थप्ने काम गरेको छ। यो पेसा पुरुषहरूलाई पनि ऊर्जा थप्ने काम गरेको छ भने सधैँ मान्छेलाई युवा बनाउन काम गर्ने यस्तो संस्था अहिलेको समयको अपरिहार्य आवश्यकता हुनु नराम्रो कुरा पनि होइन जस्तो लाग्छ मलाई। हामीले गरिरहेका यस्ता कामहरू, हामीले गरिरहेका यस्ता भोगिरहेका यस्ता विभिन्न किसिमका समस्याहरूको बावजुद पनि हामी आफ्ना व्यवसाय सञ्चालन गरिरहेका छौँ। हामी श्रमिकहरू हौँ, हामी स्वरोजगार श्रमिकहरू हौँ। आफ्नो सिप बेचेर पैसा आर्जन गरिरहेका छौँ, हामी आम्दानी गरिरहेका छौँ। हामीले गरेको आम्दानीलाई चाहिँ राज्यले त्यति धेरै राम्रो रूपमा लिइरहेको छैन कि, हामीलाई कुनै किसिमको उत्साह भर्ने काम गरिरहेको छैन कि जस्तो हामीले महसुस गरेका छौँ। र अहिले आएर हामीले पार्लर झन्डै झन्डै बिर्तामोडमा 150 पार्लरहरू छन्, त्यसमा 90% पार्लरहरू चाहिँ 1 लाखदेखि 10 लाखसम्मको पुँजीमा सञ्चालित छन्। यो कुरा भन्न म लाज मानिरहेकी छैन, किनभने हामी वास्तवमा एकदम निम्न पुँजीमा आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छौँ। देशले हामी जस्ता महिलाहरूले सञ्चालन गरेको लघु उद्योगलाई 7 वर्षसम्म कर नलिने व्यवस्था गरेको छ। यो अत्यन्तै सराहनीय पक्ष पनि हो। ब्युटी पार्लर सङ्गठन यो सराहनीय पक्षको हृदयदेखि स्वागत पनि गर्न चाहन्छ, तर ब्युटिसियनहरूलाई चाहिँ राज्यले त्यो सुविधा दिएको छैन। हामी राज्यसँग यो माग गर्न चाहन्छौँ, ब्युटिसियनहरूलाई लगाइएको कर पनि राज्यले छुट गरिदियोस् र हामी आफ्नो पेसा व्यवसायलाई दिन प्रतिदिन उत्तरोत्तर प्रगति गर्दै लैजान सकौँ भन्ने भावना पनि व्यक्त गर्न चाहन्छु। अहिले त राज्यले कस्तो व्यवस्था गरेको छ, विभिन्न नगर स्थानीय तहलाई पनि कर छुटको व्यवस्था गर्ने।
अधिकार सम्पन्न भएको छ। र बिर्तामोड नगरपालिकाको उपमेयर हामी समक्ष हुनुहुन्छ। उहाँसँग म एउटा निवेदन गर्न चाहन्छु, बिर्तामोड नगरपालिकाले कमसेकम बिर्तामोड परिसरमा रहेर ब्युटी पार्लर सञ्चालन गर्ने महिलाहरूलाई चाहिँ बिर्तामोड नगरपालिकाले लिने कर छुटको व्यवस्था गरिदियोस्। हामीले सधैँभरि मागेका छैनौँ, केही समयको लागि त्यो छुटको व्यवस्था गरिदियोस् भन्न पनि म माग गर्न चाहन्छु। सम्पूर्ण ब्युटिसियनहरूको तर्फबाट माग गर्न चाहन्छु। र ब्युटिसियनहरू यस्ता हुन्छन् जसले आफ्नो पेसा व्यवसायभन्दा बाहिर आँखा दौडाएको पाइएको छैन, तर देश परिस्थिति र काल कस्तोतिर गइरहेको छ भन्ने कुरा हामीले त्यति बुझ्न भ्याएका छैनौँ। यो राष्ट्रिय सौन्दर्यकर्मी युनियनले चाहिँ त्यस्ता महिलाहरूलाई, त्यसरी ब्युटिसियनहरूलाई भित्रैदेखि सुन्दर बनाउने काम पनि थालेको छ, त्यो अभियान पनि थालेको छ। महिलाहरूलाई विभिन्न किसिमका चेतनामूलक कार्यक्रमहरू गराउने, अहिले त ब्युटी पार्लर व्यवसाय तालिम लिएर विदेश काम गर्न जाने प्रचलन पनि निकै बढेको छ। त्यस्ता महिलाहरूलाई विदेश जाँदाखेरि कस्तो किसिमको समस्या आइपर्छ, कस्तो सिप सिकेर जानुपर्छ र त्यहाँ गएर आम्दानी गर्न सकिन्छ र सुरक्षित भएर बाँच्न सकिन्छ भन्ने कुराहरूको पनि त्यस्ता चेतनामूलक कार्यक्रमहरू पनि यो सङ्गठनले ल्याउन चाहेको छ र ल्याइरहेको पनि छ, ठाउँ ठाउँमा गरिरहेको पनि छ। र यो हाम्रो बाहिरी सुन्दरताको कुरा, हामी महिलाहरू सुन्दर यसै पनि छौँ, प्रकृतिले हामीलाई सुन्दरताको उपमा यसै पनि दिएको छ। हामी बाहिरी रूपमा सिँगारिने, सिँगार पटार गर्ने हाम्रो व्यवसाय हो। त्योदेखि बाहेक हामी भित्री रूपदेखि नै सिँगारिएर आफूलाई भित्री बाहिरी दुवै रूपमा सुन्दर बनाउन चाहन्छौँ। यो सुन्दर बनाउनको लागि तपाईँ हामी ब्युटिसियनहरू एकजुट हुनुपर्छ। हामी एकजुट भयौँ भने हामीले हाम्रा कुराहरूलाई अवश्य पनि लागू गर्न सक्छौँ, हामीले चाहेको पुर्याउन सक्छौँ भन्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। एक आपसमा सधैँभरि मिलेर, सधैँभरि हातैमालो गरेर आफ्ना हक अधिकारका लागि, आफ्नो पेसा व्यवसायलाई सधैँ संरक्षण र सम्वर्धन गर्नको लागि लागि परौँ, सही सिप सिकौँ, अगाडि बढौँ भन्न म यहाँहरूलाई चाहन्छु। अहिले त महिला सशक्तिकरणको कुरा धेरै उठेको छ, त्यसमा पनि राज्यले समृद्धिको अभियान ल्याएको छ। समृद्धि कति बेला हुन्छ भन्दा जब महिलाहरूको सशक्तिकरण, देशको समृद्धि भनेको आर्थिक उन्नति भयो भने हुन्छ। महिलाहरूले ब्युटी पार्लर व्यवसाय स्थापना गरेर आर्थिक समृद्धि गर्न सके भने, आर्थिक उपादेयता गर्न सके भने महिला सशक्तिकरण हुन्छ। महिला सशक्तिकरणको लागि हामी सधैँ लागिरहन्छौँ र यो सङ्गठन सधैँ महिला सशक्तिकरणको अभियानमा लागि पर्ने कुरा पनि म यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्न चाहन्छु र लागिरहेका पनि छौँ भन्न चाहन्छु। र यसरी सधैँ महिला सशक्तिकरणका लागि पनि लाग्ने र आफ्नो गाउँ घर परिवार सबैलाई सुखी र खुसी बनाउने र सबै मान्छेहरूमा सधैँ हौसला प्रदान गर्ने यो ब्युटी पार्लर व्यवसाय सधैँ फलोस् फुलोस्, सधैँ यसले चाहिँ उन्नति प्रगति गरोस् भन्ने पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। र आज यस पार्लर ब्युटिसियन सङ्गठनको तर्फबाट आज यहाँ नाच्न भेला हुनुभएका विभिन्न ठाउँबाट, झापाका विभिन्न क्षेत्रबाट, विभिन्न गाउँपालिका नगरपालिकाबाट आउनुभएका सम्पूर्ण साथीहरू अत्यन्तै राम्रा, अत्यन्तै सुन्दर भएर पनि आउनुभएको छ। र उहाँहरूले हामी बाहिरी मात्रै सुन्दर छैनौँ, हामी यो अरू कलामा पनि पोख्त छौँ है भन्ने कुरा देखाउन बाँकी नै छ। उहाँहरूले राम्रो राम्रो नृत्यहरू प्रस्तुत गर्नुहुनेछ र विभिन्न कार्यक्रमहरू पनि हामीसँग छन् र हाम्रा साथीहरूले संयमित भएर अत्यन्तै धैर्यतापूर्वक आफ्ना कलाहरू प्रस्तुत पनि गर्नुहुनेछ भन्दै म आफ्ना दुई शब्द पनि अन्त्य गर्न चाहन्छु। जय ब्युटिसियन, जय सौन्दर्यकर्मी, जय महिला सशक्तिकरण। धन्यवाद।